साथीहरू, आज राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 सम्बन्धी जानकारी लिएर आएको छु। आउन सुरु गरौँ। यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2076 5/20 को निर्णयबाट स्वीकृत भएको हो। यहाँनिर हामीले याद गर्ने कुरा यो कहिले स्वीकृत भएको हो भन्दाखेरि 2076 5/20 गतेको निर्णयबाट स्वीकृत भएको हो भन्ने कुरा हामीले याद गर्नुपर्छ। अर्को कुरा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षाको पाठ्यक्रमले मूल मार्गदर्शक दस्तावेज रूपमा रहेको छ। यहाँ हामीले याद गर्ने कुरा जुन मैले यहाँ हाइलाइट गरेको छु, मूल मार्गदर्शक दस्तावेज हो भनेर यहाँनिर याद गर्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई चाहिँ लिभिङ डकुमेन्ट अथवा गतिशील दस्तावेजको रूपमा यसलाई तयार गरिएको छ। गतिशील दस्तावेज अथवा लिभिङ डकुमेन्ट, यो कुरालाई हामी याद गरौँ। र कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिएको छ। यहाँ हामीले यसलाई याद गर्नुपर्छ। परीक्षामा हामीलाई यसरी सोध्न सक्छ कि एकीकृत पाठ्यक्रम चाहिँ कति कक्षासम्म रहेको छ अथवा 1 देखि 3 सम्मको पाठ्यक्रमलाई चाहिँ कसरी लिएको छ। यो चाहिँ एकीकृत पाठ्यक्रमको रूपमा लिएको हामी पाउँछौँ। र कक्षा 9 देखि 10 सम्मको पाठ्यक्रम चाहिँ यो कक्षा 9 देखि 10 सम्मको पाठ्यक्रम चाहिँ एकलपथीय ढाँचामा रहेको छ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। अर्को कुरा, विद्यालय शिक्षाको संरचनालाई प्रारम्भिक बाल विकासदेखि, यहाँनिर हामी याद गरौँ, विद्यालय शिक्षाको संरचनालाई प्रारम्भिक बाल विकास तथा शिक्षा एवं कक्षा 1 देखि कक्षा 8 सम्म चाहिँ आधारभूत र कक्षा 9 देखि कक्षा 12 सम्म चाहिँ माध्यमिक गरेर दुईवटा तह छ। यसमा चाहिँ जम्मा 13 वर्षे अवधिको विद्यालय शिक्षा कायम गरिएको छ। अब हामी अर्को स्लाइडतर्फ लागौँ। सङ्घ, प्रदेश र स्थानीय सरकारको पाठ्यक्रम सम्बद्ध अधिकार क्षेत्र। सङ्घको अधिकार, सङ्घले के गर्छ त? सङ्घको अधिकार क्षेत्र के छ भन्दाखेरि पाठ्यक्रमको विकास अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूपको विकास, विषयगत पाठ्यक्रम तथा पाठ्यपुस्तकको मापदण्ड विकास, पाठ्यक्रमको खाका तथा नमुना पाठ्यपुस्तक विकास सम्बन्धी कार्य सङ्घले गर्दछ। भने प्रदेशले राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन अनुसार जुन सङ्घले राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्दछ र त्यही राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र विषयगत मापदण्ड तथा खाकाभित्र रहेर पाठ्यपुस्तकको विकास गर्ने काम प्रदेशले गर्छ। त्यसै गरेर स्थानीय तहले राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन, यसलाई विचार गर्नुहोला, राष्ट्रिय पाठ्यक्रम प्रारूपको मार्गदर्शन र खाकाभित्र रहेर, यो मार्गदर्शन र खाकाभित्र रहेर स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्री विकास गर्ने काम गर्छ। त्यसै गरी स्थानीय तहले नै आधारभूत तहको कक्षा 8 सम्मको पाठ्यक्रम संरचनामा समेटिएको मातृभाषा विषयको पाठ्यक्रम है, मातृभाषा तथा स्थानीय विषयको पाठ्यक्रम, पाठ्यपुस्तक एवं पाठ्य सामग्रीको विकास गर्ने काम गर्दछ। कति कक्षासम्मको त भन्दाखेरि हामी यहाँ देख्न सक्छौँ कक्षा 8 सम्मको मातृभाषा स्थानीय विषयको पाठ्यक्रम वा पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास गर्ने काम चाहिँ स्थानीय तहले गर्ने गर्दछ। त्यसै गरी स्थानीय तहले नै मातृभाषामा शिक्षा पाउने व्यवस्थाको सुनिश्चितताका लागि समयित बालबालिका र अभिभावक तथा विद्यालयको परामर्शमा मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने है, यो मातृभाषामा पठन पाठनको व्यवस्था गर्ने काम स्थानीय तहले गर्छ। र स्थानीय तहले नै गर्ने कार्य छ विद्यालयमा पठन पाठन स्वीकृत हुने पाठ्यपुस्तकको सुनिश्चितता गर्ने, यो काम स्थानीय तहले गर्दछ। र स्थानीय तहको समन्वय र सहजीकरणमा विद्यालयले गर्ने है, गर्न चाहिँ विद्यालयले गर्ने, तर स्थानीय तहको समन्वय र यहाँ लेखिएको छ नि समन्वय र सहजीकरणमा विद्यालयले गर्ने। र माध्यमिक तहको कक्षा 9 देखि 12 को पाठ्यक्रम संरचनामा उल्लेखित समूह तथा विषयहरूको सूची अनुसार ऐच्छिक विषयहरू छनौट गर्ने। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा ऐच्छिक विषयको छनौट गर्ने काम कक्षा 9 देखि 12 को पाठ्यक्रम संरचनामा उल्लेखित समूह तथा विषयहरूको सूची अनुसार ऐच्छिक विषयहरूको छनौट गर्ने काम चाहिँ विद्यालयले गर्छ, तर यसको लागि स्थानीय तहले समन्वय र सहजीकरण गर्नेछ। यसरी विकसित मापदण्डका आधारमा पाठ्यक्रम विकास, कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारका शिक्षा सम्बद्ध निकायहरू जिम्मेवार हुने व्यवस्था छ। विद्यालय तहको पाठ्य सामग्री र पठन पाठनको भाषा। विद्यालय शिक्षाको सिकाइ सहजीकरण प्रक्रियाका लागि आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली हुने व्यवस्था छ। यहाँ याद गरौँ कि आधारभूत तहमा माध्यम भाषा, मातृभाषा वा नेपाली भाषा हुनेछ, तर सामाजिक अध्ययन र मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तु बाहेक अन्य विषयवस्तुका लागि भने अङ्ग्रेजीलाई पनि माध्यम भाषा बनाउन सकिने भन्ने व्यवस्था छ। त्यसैगरी माध्यमिक तहमा चाहिँ नेपाली वा अङ्ग्रेजी माध्यम भाषा हुनेछ भनेर उल्लेख गरिएको छ। तर सामाजिक अध्ययन र मानव मूल्य वा चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुहरूको पठन पाठनका पाठ्य सामग्री र माध्यम भाषा चाहिँ नेपाली नै हुने भन्ने कुरा उल्लेख गरिएको छ। अब हामीले यहाँ बुझ्ने कुरा, याद गर्ने कुरा कि आधारभूत तहमा माध्यम भाषा मातृभाषा वा नेपाली भाषा हुने, तर सामाजिक अध्ययन, मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तु बाहेक अन्य विषयका लागि भने अङ्ग्रेजी माध्यम पनि हुन सक्ने। माध्यमिक तहमा भने माध्यम भाषा नेपाली र अङ्ग्रेजी भाषा हुने, सामाजिक अध्ययन तथा मानव मूल्य, चारित्रिक शिक्षा लगायत नेपाली कला, संस्कृति र मौलिक पहिचानमूलक विषयवस्तुहरूको पठन पाठनका लागि भने पठन पाठनको भाषा नेपाली नै हुनुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। मातृभाषामा सिक्न पाउने बाल अधिकार सुनिश्चित गर्न विद्यालय तहमा मातृभाषालाई विषय र सिकाइको माध्यम भाषाको रूपमा प्रयोग गर्न सकिने भनिएको छ। यसरी विद्यालय तहमा मातृभाषालाई चाहिँ दुईवटा रूपमा, एउटा विषयको रूपमा, अर्को चाहिँ सिकाइको माध्यम भाषाको रूपमा प्रयोग गर्न सकिने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरेको छ। त्यसैगरी विद्यालय तहमा भाषा विषयको पाठ्य सामग्री र पठन पाठन सम्बन्धित भाषामा नै हुनेछ र संस्कृत तथा परम्परागत धारतर्फका शास्त्रीय विषयहरूको पाठ्य सामग्री र पठन पाठनको माध्यम सम्बन्धित भाषा हुने, धार्मिक प्रकृतिका विषयवस्तुहरूको पठन पाठन भने समय धार्मिक ग्रन्थ लेखिएको भाषामा नै गर्न सकिनेछ। अर्थात् त्यो धर्मशास्त्र र धार्मिक ग्रन्थ चाहिँ जुन भाषामा लेखिएको छ त्यसै भाषामा अध्यापन गर्न सकिने भन्ने कुरा उल्लेख छ। गैर नेपाली नागरिकको हकमा नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्ने अवसर प्रदान गर्न सकिन्छ र विदेशमा बसोबास गर्ने नेपाली मातृभाषी बालबालिकाहरूका लागि भने उपयोगी हुने खालको नेपाली भाषाका सिकाइ सामग्रीहरू विकास गर्दै लैजाने व्यवस्था रहेको छ। विद्यालय शिक्षामा विद्यार्थीहरूको मूल्याङ्कन र प्रमाणीकरण। विद्यार्थीहरूको मूल्याङ्कन र प्रमाणीकरणका लागि विद्यालय स्तरीय परीक्षा र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गरिनेछ। यहाँ दुई प्रकारको परीक्षाको व्यवस्था गरिएको छ। एउटा छ विद्यालय स्तरीय परीक्षा विद्यालयमा सञ्चालन गरिने र अर्को चाहिँ बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्ने भनेर उल्लेख गरिएको छ। यसरी परीक्षा सञ्चालन गर्ने सम्बन्धमा विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कक्षा 1 देखि 7 तथा कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा स्वयं विद्यालयको हुनेछ। र कक्षादेखि 1 देखि 3 सम्म सिकाइका लागि आन्तरिक मूल्याङ्कन, यो चाहिँ 100% अथवा 100% आन्तरिक मूल्याङ्कनको व्यवस्था छ। यहाँ बाह्य मूल्याङ्कन गरिँदैन कक्षा 1 देखि 3 सम्म। र कक्षा 4 देखि 12 सम्म भने आन्तरिक र बाह्य मूल्याङ्कन प्रणाली अवलम्बन गरिने व्यवस्था छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले गरेको व्यवस्था हो।
र मूल्याङ्कन प्रणालीलाई वस्तुनिष्ठ, विश्वसनीय, वैध र भरपर्दो बनाई एकरूपता कायम गर्नका लागि स्थानीय तह, प्रदेश स्तरीय र सङ्घीय स्तरीय बाह्य सार्वजनिक परीक्षाका सबै विषयमा आन्तरिक र बाह्य मूल्याङ्कन पद्धति कार्यान्वयनमा ल्याइनेछ। यसरी सबै परीक्षामा है, सबै विषयमा आन्तरिक र बाह्य मूल्याङ्कन पद्धति चाहिँ कार्यान्वयनमा ल्याइने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले उल्लेख गरेको छ। आधारभूत तहको कक्षा 4 देखि 8 सम्म चाहिँ यो कुरा याद गरौँ, कक्षा 4 देखि कक्षा 8 सम्म चाहिँ आन्तरिक 50% र बाह्य 50% भारको मूल्याङ्कन पद्धति अवलम्बन गरिनेछ। भनेको कक्षा 4 देखि 8 सम्म 50-50%, यो सम्झनको लागि पनि सजिलो छ, 50-50। र माध्यमिक तहका सार्वजनिक परीक्षाका प्रत्येक विषयमा भने सामान्यतया कम्तीमा 25% भारको आन्तरिक, याद गरौँ यो 25% आन्तरिक र 75% चाहिँ बाह्य मूल्याङ्कन हुने भन्ने व्यवस्था गरिएको छ। यसमा विषयवस्तुको प्रकृति अनुसार सैद्धान्तिक र प्रयोगात्मक दुवै पक्ष समावेश हुने व्यवस्था छ। त्यसैगरी कक्षा 8 मा स्थानीय तहले यो परीक्षा सञ्चालन गर्ने कुरा बाह्य सार्वजनिक परीक्षाको लागि कक्षा 8 मा स्थानीय तहले, कक्षा 10 मा प्रदेशले र कक्षा 11-12 मा सङ्घले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन गर्ने र प्रमाणीकरण गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। तर अहिले व्यावहारिक रूपमा कक्षा 11 को परीक्षा पनि विद्यालयले नै लिने व्यवस्था देखिन्छ। आन्तरिक मूल्याङ्कन सम्बन्धी कार्यविधि पाठ्यक्रम विकास केन्द्रले तयार गरे बमोजिम हुनेछ र बाह्य सार्वजनिक परीक्षा सञ्चालन हुने बाहेक अन्य कक्षाहरूमा पनि आन्तरिक तथा बाह्य मूल्याङ्कन पद्धति प्रयोग हुनेछ। र विद्यार्थीहरूको नतिजा प्रमाणीकरणका लागि विद्यार्थीको ग्रेड सिट तयार गर्दा आन्तरिक, प्रयोगात्मक र बाह्य मूल्याङ्कनलाई समेट्ने गरी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा कार्यविधि स्वीकृत गरिनेछ। र विद्यालय शिक्षाका सबै कक्षामा अक्षराङ्कन पद्धतिको कार्यान्वयन गरिनेछ। यो अक्षराङ्कन पद्धति यो चाहिँ एसईमा मात्रै होइन, कक्षा 12 मा मात्रै होइन, यो सबै कक्षामा यो पद्धति कार्यान्वयन गरिनेछ। र निर्माणात्मक, निरन्तर वा सिकाइका लागि मूल्याङ्कन आन्तरिक र बाह्य मूल्याङ्कनको पद्धति तथा अक्षराङ्कन पद्धतिबीच तालमेल कायम गरिनेछ। र विद्यालय स्तरीय सार्वजनिक परीक्षा सञ्चालन गर्दा परीक्षा सञ्चालन गर्ने निकायले राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदद्वारा स्वीकृत मूल्याङ्कन सम्बन्धी ढाँचा र पाठ्यक्रम विकास केन्द्रले तयार गरेको विषयगत विशिष्टीकरण तालिका बमोजिम गर्नुपर्नेछ। विद्यालयमा यो शिक्षाको तहगत संरचना र उमेर, विद्यालय शिक्षाको तहगत संरचना र उमेर कस्तो हुन्छ त भन्दाखेरि विद्यालयको शिक्षा आधारभूत र माध्यमिक गरी दुईटा तहमा विभाजन गरिएको छ। अर्थात् यो विद्यालय शिक्षालाई चाहिँ आधारभूत तह र माध्यमिक तह गरी दुई तह बनाइएको छ। र एक वर्ष अवधिको प्रारम्भिक बाल विकास तथा शिक्षापछि कक्षा 1 देखि 8 सम्म गरी जम्मा 8 वर्षको आधारभूत शिक्षा कायम गरिएको छ भने कक्षा 9 देखि 12 सम्मको 4 वर्षको अवधिलाई चाहिँ माध्यमिक शिक्षा कायम गरिएको छ। माध्यमिक शिक्षा साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको हुने व्यवस्था छ। हामीले यसलाई फेरि याद गरौँ, साधारण, परम्परागत र प्राविधिक तथा व्यावसायिक गरी जम्मा 3 प्रकारको माध्यमिक शिक्षा हुने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले बताएको छ। र माध्यमिक शिक्षाको प्राविधिक तथा व्यावसायिक धारतर्फ भने एक वर्ष अवधिको व्यावहारिक अभ्यास समेटिने व्यवस्था छ। र बाल मनोविज्ञान, सिकारुको उमेर तथा सिकाइको क्षमता स्तरका आधारमा विद्यालय शिक्षाको तहगत र कक्षागत खाका देखाए बमोजिम हुनेछ। विद्यालयको तह, कक्षा, उमेर समूह तथा सिकाइ क्षमता स्तर। विद्यालयको तह प्रारम्भिक बाल विकास र शिक्षा, यो प्रारम्भिक बाल विकास र शिक्षा नै रहेछ यसको कक्षा र यसको उमेर समूह चाहिँ कक्षा यो 4 वर्ष उमेर समूह हो। र आधारभूत तहलाई पनि हामीले यहाँ 3 भागमा विभाजन गरेर हेर्न सक्छौँ। कक्षा 1 देखि 3 सम्म यसको उमेर समूह हो कक्षा 5 वर्षदेखि 7 वर्षसम्म।
5 देखि 7 वर्ष। र यसलाई सिकाइ क्षमताको स्तर चाहिँ तह 1 भनेर भनिएको छ, तह 1। र आधारभूत तहको कक्षा 4 र 5, कक्षा 4 र 5 यसको उमेर समूह चाहिँ रहेको छ 8 देखि 9 वर्षसम्म अनि यसलाई सिकाइ क्षमता स्तर तह 2 भनेर कायम गरिएको छ। कक्षा 6 देखि 8 आधारभूत तहको कक्षादेखि 6-8 सम्मको उमेर समूह चाहिँ 10 देखि 12 वर्ष उमेर राखिएको छ र यसको सिकाइ क्षमता स्तर चाहिँ यसलाई तह 3 मानिएको छ। माध्यमिक तहमा कक्षा 9 र 10 यसको उमेर समूह रहेको छ 13 देखि 14 वर्षसम्म र यसको तह चाहिँ 4 रहेको छ। र माध्यमिक तहको कक्षा 11 12 है यसमा चाहिँ 15 वर्षदेखि 16 वर्षसम्म उमेर समूह रहेको छ भने यसको सिकाइ क्षमताको स्तर चाहिँ यसलाई पाँचौँ तह भनिएको छ। यसरी कक्षागत उमेर समूह निकाल्नका लागि प्रारम्भिक बाल विकास शिक्षालाई 4 वर्ष भनिएको कारणले गर्दा त्यसदेखि माथिका जति कक्षाको प्रश्न उमेर समूह हामीले निकाल्नुपर्छ त्यसमा 4 वर्ष उमेर थप्दाखेरि जस्तै एक कक्षाको लागि 1 + 4 गर्दा 5 वर्ष हुन्छ, 3 कक्षाको उमेर समूह भन्यो भने 3 + 4 गर्दा 7 वर्ष। यसरी हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै फेरि पनि कक्षा 9 को उमेर समूह कति त भन्दा 9 + 4 गर्दा 13 र कक्षा 10 को उमेर समूह 10 + 4 गर्दा 14, त्यसैले 9 र 10 को उमेर समूह 13 वर्षदेखि 14 वर्षसम्म। यसरी हरेक कक्षामा कक्षागत उमेर समूह पत्ता लगाउनको लागि +4 गर्नुपर्ने हुन्छ। र सिकाइ क्षमता स्तरभन्दा कक्षा 1 देखि 3 सम्मको देखि तह 1 सुरु हुन्छ, त्यस पछाडि 4 5 2, 6 8 को 3, 9 10 को 4 र 11 12 को 5 तह गरी विभाजन गरिएको छ। पठन पाठनको समयावधि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पठन पाठनको समयावधि सम्बन्धमा निम्नानुसारको व्यवस्था गरेको छ। प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि एक शैक्षिक सत्रमा वार्षिक 576 घण्टा दैनिक सिप सिकाइ क्रियाकलाप र विषयगत सिप सिकाइ क्रियाकलाप सञ्चालन हुनेछ र वार्षिक 256 घण्टा चाहिँ मनोरञ्जन, बाह्य खेल र आराम गर्ने तथा खाजा खाने समय हुनेछ। र विद्यालय शिक्षाको सबै कक्षाको लागि एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। एक शैक्षिक वर्षमा कम्तीमा 205 दिन पठन पाठन सञ्चालन हुनेछ। र कक्षा 1 देखि 3 सम्म 26 पाठ्यघण्टा अर्थात् 832 कार्यघण्टाको पठन पाठन गर्नुपर्नेछ भने कक्षा 4 देखि 10 सम्म 32 पाठ्यघण्टा अर्थात् वार्षिक 1024 कार्यघण्टा हुनेछ र कक्षा 11 12 मा कम्तीमा 27 पाठ्यघण्टादेखि लिएर 32 पाठ्यघण्टासम्म अर्थात् 864 कार्यघण्टादेखि बढीमा 1024 कार्यघण्टा पठन पाठन गर्नुपर्ने व्यवस्था छ। र पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयावधिलाई एक पाठ्यघण्टा मानिनेछ र तोकिएको पाठ्यघण्टा क्रेडिट our नघट्ने गरी विद्यालयले विषयको आवश्यकता अनुसार साप्ताहिक कार्यतालिकाको समयावधि निर्धारण गरी कक्षा सञ्चालन गर्नुपर्नेछ। सामान्यतया प्रतिदिन प्रति विषय 1 घण्टाको एक पिरियड हुने व्यवस्था रहेको छ। धन्यवाद। राष्ट्रिय पाठ्यक्रम प्रारूप सम्बन्धी महत्त्वपूर्ण जानकारी यहाँहरू समक्ष प्रस्तुत गरेको छु र यस्तै यस्तै भिडियो हेर्नका लागि, सुन्नका लागि र ज्ञान प्राप्त गर्नका लागि आउनेवाला भिडियोहरू हेर्दै गर्नुहोला। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।